नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको बैठक आज बस्दै नीति तथा कार्यक्रम पारित गर्ने तयारी। विपक्षीको अवरोधका बीच प्रधानमन्त्रीले नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिने कार्यसूची। संसदीय समितिको कार्यादेश टीओआरमा सहमति जुटाउन कार्यदलको बैठक आज पनि बस्दै कार्यादेशमा गृहमन्त्रीको नाम नराख्न सत्ता पक्षको प्रस्ताव, पछि नहट्ने कांग्रेसको दावी। सरकारले सहकारी समस्यामा चासो नदेखाएपछि पीडितहरू आजबाट सडकमा आउने, रिले अनसनदेखि घेराउसम्मका कार्यक्रम। वर्षा सुरु भएसँगै फेरि डेंगूको उच्च जोखिम, अघिल्लो वर्षभन्दा दोब्बरले बिरामी बढ्न सक्ने चिकित्सकको चेतावनी, नियन्त्रणमा केन्द्रको मुख ताक्दै स्थानीय तह। र टी20 विश्वकप अघि अमेरिकासँग बंगलादेशलाई झड्का, 3 खेलको श्रृङ्खलामा लगातार दोस्रो हार, एक खेल अगावै अमेरिकालाई श्रृङ्खला। प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकबाट सरकारको नीति तथा कार्यक्रम पारित गर्ने तयारी छ। आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने सम्भावित कार्यसूची छ। यो सम्भावित कार्यसूची संसद सचिवालयले सभामुख देवराज घिमिरेसँगको समन्वयमा राखेको हो। यो कार्यसूची यथावत रहे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसपछि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सांसदहरूबाट प्राप्त संशोधनहरू प्रस्तुत हुनेछन्। प्रतिनिधि सभामा जम्मा दुईवटा संशोधनको सूचना दर्ता भएको छ। संसद सचिवालयका अनुसार नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले नीति तथा कार्यक्रममाथि छुट्टा छुट्टै संशोधनको सूचना दिएका छन्। उनीहरूले नीति तथा कार्यक्रमको विभिन्न बुँदामा संशोधनको प्रस्ताव राखेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने सांसदहरूलाई बैठक बस्नुभन्दा एक घण्टा अगावै नाम टिपाउन संसद सचिवालयले भनेको छ। त्यसक्रममा हुने छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनेछन्। त्यसपछि नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत हुने र पारित हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम जेठ 1 गते संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेका थिए। यो नीति तथा कार्यक्रम पारित भएपछि यसैको आधारमा तयार पारिएको सरकारको बजेट जेठ 15 गते संसदमा प्रस्तुत हुनेछ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने समेत मुछिएको सहकारी संस्थाको बचत रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश टीओआरमा सहमति जुटाउन गठित कार्यदलको बैठक दिनहुँ जसो बस्दै आए पनि संसदीय समितिको कार्यादेशमा सहमति जुट्न नसक्दा संसदको गतिरोध अन्त्य हुन सकेको छैन। आज संसदीय समितिको कार्यादेश टुङ्गो लगाएर सहज ढङ्गले संसद बैठक सञ्चालन गर्ने तयारी सत्ता पक्षको छ। त्यसैले कार्यदलको बैठक पनि आज बस्दैछ। सहकारीको बचत हिनामिनाको विषयमा गठन गर्ने संसदीय छानबिन समितिको कार्यादेशमा सहमति जुटाउन बसेको कार्यदलको बैठकमा सत्तापक्ष र प्रतिपक्षी दलहरूको आफ्नै अडानले सहमति जुट्न सकेको छैन। बैठकमा सत्ता पक्षले गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारीको नाम उल्लेख गर्ने तर गृहमन्त्री लामिछानेको नाम उल्लेख नगर्ने प्रस्ताव गरेको छ। कार्यदलमा रहेका एमाले सांसद महेश बर्तौलाका अनुसार सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी, सानो पाइला लगायतका सहकारीको नाम उल्लेख गर्ने तर गृहमन्त्री लामिछानेको नाम उल्लेख नगरी सहमति जुटाउने प्रस्ताव सत्ता पक्षबाट भएको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने गृहमन्त्री लामिछानेको नाम छानबिनमा समावेश नगरेसम्म सहमतिमा नआउने अडान दिएको छ। बैठकमा कांग्रेसले पुरानो अडानबाट पछि नहट्ने मत राखेको छ।
कार्यदलको बैठक पनि हामी आज झन्डै 3 पटकसम्म बसिसक्यौँ, यो तेस्रो पटक हो र छलफलहरू अगाडि बढेका छन् र हामीले स्पष्ट रूपमा भनेका छौँ कि जसका बारेमा छानबिन समिति बनाउनु पर्छ भनेर हामीले उठाएका हौँ, जबसम्म त्यहाँ पुग्दैन तबसम्म हामी मान्दैनौँ भनेर भनेका छौँ र सरकार पक्षलाई हामीले ध्यान आकर्षण गराएका छौँ। र आजको बैठकमा पनि मैले तिनै कुरा राखेँ। उहाँहरूले केही प्रस्तावहरू राख्नु भएको छ मौखिक रूपमा, होइन, उहाँहरूले मौखिक रूपमा चाहिँ अब नाम नराखिकन पनि हामी चाहिँ छानबिनको दायरालाई अगाडि बढाउन सक्छौँ भन्ने उहाँहरूको आशय छ।
जस्तो कि
तर हामीले के भनेका छौँ भने यो जुन गोलमोटोल भाषाले चाहिँ छानबिन अगाडि बढ्न सक्दैन।
यसले कार्यदलको कार्यदेशमा सहमति जुटाउन सकस हुने देखिएको छ। सहमति नजुटेपछि अर्को बैठक शुक्रबार 8:30 बजे बस्ने गरी टुङ्गिएको छ। 2080 फागुन 21 गते प्रधानमन्त्री प्रचण्डले समीकरण बदलेपछि गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने एक सूत्रीय माग राखी काँग्रेस निरन्तर संसद अवरोधमा छ। काँग्रेसको मागमा अन्य विपक्षी दलले समेत समर्थन जनाउँदै आएका छन्, तर सत्ता र प्रतिपक्षी आफ्नै अडानमा रहेकोले जेठ 15मा संसदमा पेश गर्नुपर्ने बजेट समेत प्रभावित हुने देखिन्छ। कार्यदलमा सहमति नजुटेकोले विपक्षी दलहरूले भोलि आजका लागि बोलाइएको संसद बैठकमा समेत अवरोध गर्ने भएको छ। यससँगै सत्तारूढ दलहरू भने जारी अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउने सम्मको तयारीमा जुटेका छन्। 350 भन्दा बढी सहकारीका बचतकर्ताहरू तेस्रो पटक आन्दोलित हुने भएका छन्। सरकारले पटक पटक बचत फिर्ताको आशा देखाएर सहमति कार्यान्वयन नगरेपछि सडक सङ्घर्षमा उत्रिने सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले जनाएको छ।
कार्यदलको
तेस्रो पटक आन्दोलनमा उत्रिन लागेका पीडितहरूले बचत फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
देशभरका सहकारीमा झण्डै 1 करोड नागरिकहरूको बचत डुबेको छ। सरकारले सञ्चालन अनुमति दिएकै संस्था मार्फत एकैपटक यति धेरै मानिस पीडित बनेका हुन्। सहकारी सञ्चालकहरूले बचतकर्ताको बचत अपचलन गर्ने र सहकारी सङ्कटग्रस्त समस्याग्रस्त अवस्थामा पुग्ने क्रम रोकिएको छैन। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न, बचतकर्ताको बचत फिर्ता गरी न्याय दिलाउँदै दोषी चिन्न र कारबाही सिफारिस गर्न कैयौँ पटक कार्यदल, उच्च स्तरीय समिति र आयोग गठन भएका छन्। तर खाई नखाई बचत गरेका नागरिकहरूको पैसा फिर्ता गर्नेमा भन्दा पनि जनतालाई आश्वासन दिएर अल्मल्याउन झुक्क्याउन सरकारले कार्यदल, समिति र आयोग गठन गर्ने गरेको छ। किनकि सहकारीको समस्या पहिचान र समाधान गर्न हालसम्म गठन भएका कैयौँ समिति र आयोगले दिएको प्रतिवेदन कार्यान्वयन नै भएको छैन। यसअघि पनि सहकारीका बचतकर्ता आन्दोलित भएका थिए, पीडितहरू अनसन नै बसेका थिए। सरकारले समस्या समाधान गर्ने आश्वासन देखाएर पीडितहरूलाई घर फर्कायो, अनसन बसेकालाई सरबत पिलाएर भोक हडताल तोड्यो। तर सरकार नै समस्या समाधानमा उदासीन बन्दा झण्डै 1 करोड बचतकर्ता पुनः आन्दोलित भएका हुन्।
उच्च स्तरीय अधिकार सम्पन्न समिति बनाउने, त्यो समितिले छानबिन गर्ने, राम्रा नराम्रा छुट्याउने, नराम्रा छन् भने तिनीहरूको प्रतिवेदन तयार गरेर तत्काल सङ्कटग्रस्त घोषणा गर्न सक्ने, सङ्कटग्रस्त घोषणा गरेर पीडित बचतकर्ताहरूको रकम फिर्ता गर्ने भन्ने थियो। त्यो भएन। 6-6 घन्टाको रिले अनसन हुन्छ। त्यस पश्चात हामी जति पनि सञ्चालकका घरहरू छन् ती घेराउ अभियान चलाउँछौँ। अब भोट माग्न गली गलीमा पनि कुन मुखले नेता आउँछन्, नेतालाई ताकी ताकी घरमा अब चामल त छैन, नुन छैन, तेल छैन, आटा पिठो छैन, अब के छ, खालि भाँडाले लखड्छन् जनता।
यसअघि पनि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीका पीडित बचतकर्ताको माग पूरा गर्ने आश्वासन देखाउँदै समस्या समाधानका लागि पीडितको प्रतिनिधित्वसहित अधिकार सम्पन्न उच्च स्तरीय छानबिन समिति गठन गर्ने सहमति देखाएका थिए। सरकारको सो आश्वासनबारे पीडितहरूले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग समेत पीडितहरूले कार्यान्वयनका लागि आग्रह गरेका थिए। सरकारले सहमति जनाएको 2 महिनासम्म पनि सरकार आफैले जनाएको सहमति पूरा नगर्दा बचतकर्ता पुनः आन्दोलनमा उत्रने भएका छन्।
फरार रहेका, प्रमाणित भएका, अप्ठ्यारो पाएका, ठगी गरेका यी मानिसहरूको सम्पत्ति रोक्का गरेर त्यसबाट चाहिँ पीडितहरूलाई न्याय दिने क्रमको सुरुवात हुन्छ।
यो कार्यान्वयन चाहिँ छिटोभन्दा छिटो र हामी सहकार्य गर्न चाहन्छौँ।
हस्, मैले भनेको कुरा फरक परेको छैन नि, भनेको फरक परेको छैन नि, मैले पहिला पनि भनेको थिएँ।
हामीले जति पनि फरार छन् हजुरको चाहिँ सहयोग चाहियो एकदमै। हामीले चाहिँ छैन, अब यसलाई चाहिँ एकदमै अगाडि हजुरको साथ एकदमै जरुरी छ।
हस्, यो हाम्रो दायित्व, हाम्रो राष्ट्रिय दायित्व।
350 भन्दा बढी सहकारीका 70 लाख पीडितहरू शुक्रबारबाट सडक सङ्घर्षमा आउने भएका हुन्।
महासंघका अनुसार पहिलो चरणमा हरेक दिन 6 घन्टे रिले अनसन हुनेछ र दोस्रो चरणमा बचतकर्ताहरूको रकम अपचलन गर्ने सहकारीका सञ्चालकहरूको घर घेराउ गर्ने कार्यक्रम रहेको महासंघले जनाएको छ। सहकारी यस्तो क्षेत्र हो जहाँ खाई नखाई दैनिक 150 बचत गर्ने बचतकर्ता छन्, तर भविष्यको आशमा बचत गरेका जनताको मर्ने बाँच्ने स्थिति सिर्जना हुँदा समेत सरकारले समस्या समाधानमा कुनै चासो देखाएको छैन। सरकारको यस्तै गैर जिम्मेवारपनका कारण सहकारीका लाखौं बचतकर्ता पुनः आन्दोलित बनेका हुन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशका केही भूभागमा आज वर्षाको सम्भावना छ। पहाडी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहान कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको छ। बाँकी भूभागमा आंशिकदेखि मौसम मुख्यतया सफा छ। विभागले दिउँसो पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने जनाएको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। पहाडी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्का वर्षाको सम्भावना छ। हाल नेपालमा स्थानीय र पश्चिमी वायु तथा बिहार आसपासको क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीका कारण आंशिक प्रभाव रहेको विभागले जनाएको छ। गर्मीयाम त्यसमाथि पनि पानी पर्न थालेसँगै डेंगूको जोखिम बढेको छ। गर्मीयाम लागेसँगै भाडामा जम्मा गरेर राखेको पानी र खाल्दा खुल्डीमा जमेको पानीका कारण डेंगूको जोखिम हुने गरेको छ। हरेक वर्ष महामारीकै रूप लिने गरेको डेंगू संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि सरकारी तयारी भने पर्याप्त हुन सकेको छैन।
हरेक वर्ष डेंगू संक्रमणका कारण महामारीको रूप लिने गरेको छ। कुनै वर्ष कुनै जिल्ला त कुनै वर्ष कुनै जिल्लामा यसले महामारीको रूप लिने गरेको छ। 2079मा काठमाडौँमा महामारीको रूप लिएको थियो भने 2080मा धरानमा यसले महामारीको रूप लिएको थियो। यी जिल्लामा महामारीको रूप लिँदै गर्दा सबै जिल्लामा डेंगू संक्रमणका कारण नागरिकहरू पीडित भएका थिए। हुन त पछिल्लो समय 12 महिना जसो डेंगूका बिरामीहरू भेटिने गरेका छन्, तर आगामी दिन यही डेंगू फैलिने मुख्य समय हो, जुन समयमा हरेक वर्ष हजारौं नागरिकहरू पीडित हुने गरेका छन्। 2022मा 54,630 जना र सन् 2023मा करिब 51,143 जनामा डेंगू संक्रमण भएको थियो। यस वर्ष अझै डेंगूको उच्च जोखिम रहेको भन्दै विज्ञले सावधानी अपनाउन आग्रह गरेका छन्।
हाम्रोमा चाहिँ फाटाफुट्टो रूपमा डेङ्गु आएको छ अहिले चाहिँ। अब जस्तो अहिले पनि समाचारहरू आइरहेको छ, अब तराई भागमा अथवा पश्चिमतिर नेपालतिर अलिकति बढेको भनेर न्युजहरू आइरहेको छ, अहिले पनि डाटाहरू आइरहेको छ। हाम्रो अस्पतालमा चाहिँ फाटाफुट्टो छ, त्यस्तो धेरै चाहिँ भर्ना भएको अहिले देखिँदैन। र गत सालको र गत 2 वर्षको रिपोर्ट हेर्दाखेरि लगभग एकदम महामारी जस्तो फैलेको देखिन्थ्यो।
गर्मीसँगै पानी सङ्कलन गरेर राख्ने गरिन्छ। यसरी सङ्कलन गरिएको पानीमा लामखुट्टेले फुल पार्छ। सफा पानीमा त्यही लार्भा बढ्ने र मानिसलाई टोक्ने हुँदा जोखिम हुने स्थानमा पहिचान गरेर लामखुट्टे मार्ने अभियान सञ्चालनका लागि स्थानीय तहलाई निर्देशन दिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। पछिल्लो समय डेंगू देखिएका स्थानीय तहलाई पत्राचार गरेर लामखुट्टे खोज र नष्ट अभियान सञ्चालन गर्न निर्देशन दिएको जनाइएको छ।
डेङ्गु नियन्त्रणको लागि स्थानीय तहले नै हो, केन्द्रले मात्रै गरेर हुँदैन। स्थानीय तहमा विभिन्न किसिमका चाहिँ स्थानीय जनप्रतिनिधिहरूदेखि लिएर त्यहाँका सङ्घ संस्थाहरू, त्यहाँ काम गर्ने चाहिँ वडाहरू, टोल विकासहरू सबै सक्रिय हुनुपर्छ। अदरवाइज चाहिँ केन्द्रले डेङ्गु नियन्त्रण गर्छु भनेर सम्भव छैन। र मैले चाहिँ प्रदेश सरकार, स्थानीय सरकारहरूले पनि अब बजेट बनाउने क्रममा हुनुहुन्छ, उहाँहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले पनि आफ्नो बजेटको, स्वास्थ्यको बजेटको एउटा महत्त्वपूर्ण भागलाई, अंशलाई डेङ्गु नियन्त्रण तथा रोकथाम भनेर उहाँहरूलाई चाहिँ छुट्याउनलाई म अनुरोध गर्न चाहन्छु।
डेंगू हुँदा उच्च ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, ढाड, शरीर, घुँडाका जोर्नी दुख्ने, पिँडौलाको मासु दुख्ने लगायत लक्षण देखा पर्ने चिकित्सक बताउँछन्। नेपालमा पहिलो पटक सन् 2004मा एकजनामा डेंगू देखिएको थियो। सन् 2005मा भने डेंगूका बिरामी भेटिएका थिएनन्। त्यसपछि सन् 2006देखि डेंगूको संक्रमण देखिँदै आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
नेकपा एकीकृत समाजवादीले संसदमा जारी गतिरोध अन्त्यका लागि पहल गर्ने भएको छ। बिहिबार बसेको एकीकृत समाजवादीको 82औं सचिवालय बैठकले संसदको गतिरोध अन्त्यका लागि पहल कदमी लिने निर्णय गरेको हो। त्यसका लागि विपक्षी दल नेपाली कांग्रेस, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रवि लामिछाने लगायतसँग छलफल गर्ने पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। सबै शक्तिलाई छलफलमा राखेर सहमति खोज्ने उनको भनाइ छ। यसैबीच एकीकृत समाजवादीको सचिवालय बैठकले 10औं महाधिवेशनमा पेश हुने पार्टीका दस्तावेज जेठ 15 गते 77वटै जिल्लामा पठाउने निर्णय पनि गरेको छ। एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशन आगामी असार 16 देखि 20 सम्म काठमाडौँमा गर्ने यसअघि नै निर्णय गरिसकेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठक आज बस्दै नीति तथा कार्यक्रम पारित गर्ने तयारी। विपक्षीको अवरोधका बीच प्रधानमन्त्रीले नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिने कार्यसूची। संसदीय समितिको कार्यादेश टीओआरमा सहमति जुटाउन कार्यदलको बैठक आज पनि बस्दै कार्यादेशमा गृहमन्त्रीको नाम नराख्न सत्ता पक्षको प्रस्ताव, पछि नहट्ने कांग्रेसको दावी। सरकारले सहकारी समस्यामा चासो नदेखाएपछि पीडितहरू आजबाट सडकमा आउने, रिले अनसनदेखि घेराउसम्मका कार्यक्रम। बर्खा सुरु भएसँगै फेरि डेंगूको उच्च जोखिम, अघिल्लो वर्षभन्दा दोब्बरले बिरामी बढ्न सक्ने चिकित्सकको चेतावनी, नियन्त्रणमा केन्द्रको मुख ताक्दै स्थानीय तह। र टी20 विश्वकप अघि अमेरिकासँग बङ्गलादेशलाई झड्का, 3 खेलको श्रृङ्खलामा लगातार दोस्रो हार, एक खेल अगावै अमेरिकालाई श्रृङ्खला। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।